आजको भिडियोमा यहाँलाई म एकदमै महत्त्वपूर्ण कुरा देखाउन गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हाम्रो भिडियो अवश्य पनि हेर्नुहोला, यहाँलाई केही फाइदा हुनेछ अथवा उपयोगी हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। तपाई हामीले प्रयोग गर्ने एन्ड्रोइड मोबाइल भनौँ अथवा हाम्रो ह्यान्ड मोबाइल, ह्यान्ड फोन, जसमा विभिन्न किसिमका हाम्रो पर्सनल डाटादेखि लिएर अन्य धेरै डाटाहरू हुने गर्दछन्। जस्तै डाटा भन्ने बित्तिकै विभिन्न किसिमका फोटो फाइलहरू, त्यस्तै गरी भिडियोजहरू र एप्सहरू। तर कतिपय समस्या यस्तो हुन्छ कि तपाई हाम्रो मोबाइल अरू कसैले प्रयोग गर्ने हुन्छन्, हैन, साथीभाइहरूले माग्नुहुन्छ, चलाउनुहुन्छ, तर प्रष्ट रूपमा हाम्रो गोप्य सामानहरू लुकाउन सक्दैनौँ। त्यसको लागि विभिन्न अप्सनहरू तपाईँले प्राप्त गर्नुहुन्छ, विभिन्न किसिमका एप्सहरू लक गर्न सक्नुहुन्छ। तर तपाईँले एप्स लक गर्ने बित्तिकै तपाईँले के लुकाइराख्नु भएको छ भन्ने कुरा साथीहरूले खोज तलास गर्छन्। तपाईँले फोन हराउनु भयो भने ती लक्सहरू सजिलैसँग तोड्न सक्छन्। तर म आज तपाईँलाई देखाउन चाहन्छु क्यालकुलेटर। तपाईँले हामीले प्रयोग गर्ने हिसाब गर्ने क्यालकुलेटरबाट कसरी लक गर्न सकिन्छ। अचम्म लाग्छ। हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। स्वागत छ हाम्रो च्यानल सोल्टिनी कान्छीमा। सिक्ने सिकाउने, हाँस्ने हँसाउने, नेपालीमै सिक्नको लागि तपाई हामीले सब्सक्राइब गर्नुपर्ने हुन्छ। यहाँले सब्सक्राइब गर्नुभएको छ, मुरी मुरी धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन, अहिले नै सब्सक्राइब गर्नुहोला। बाँकी भिडियोहरू आउने क्रममा छ, तपाईँले हेर्न सक्नुहुन्छ। मेरो नाम सन्तोष राई किराँती। सुरु गरौँ आजको भिडियो, जसको लागि तपाईँले तपाईँको एन्ड्रोइड मोबाइलमा एउटा एप्सको जरुरी पर्छ, जुन एप्सको नाम रहेको छ क्यालकुलेटर। सिम्पली तपाईँले प्ले स्टोर खोल्नुहोला। यदि तपाईँ आइफोन चलाउनुहुन्छ एप स्टोर जानुहोला र गुगल प्लेमाथि सर्च बटनमा तपाईँले यहाँ सर्च गर्न सक्नुहुनेछ। सर्च गर्नुहोला केवल स्मार्ट, यहाँ याद गर्नुहोला तपाईँले सर्च गर्नुपर्ने कुरा स्मार्ट हाइट क्यालकुलेटर भनेर यहाँ सजेसन आएको छ। यतिखेर हामी क्लिक गर्नेछौँ। तपाईँले यसको लोगो हेर्नुहोला। त्यस्तै गरी यहाँ स्मार्ट हाइट क्यालकुलेटर भनेर देखाइएको छ। 1 मिलियन डाउनलोड भएको छ भने 3.8 रेटिङ रहेको छ। यो अत्यन्तै राम्रो छ एप रहेको छ। त्यति धेरै रेटिङ नभए पनि यसलाई सिम्पली तपाईँले इन्स्टल गर्नुहोला। म यतिखेर इन्स्टल गर्ने क्रममा छु, यो डाउनलोडिङ हुने क्रममा छ। यद्यपि तपाईँको फाइल त्यति ठुलो छैन, 3.09 MB मात्रै रहेछ। सजिलोसँग तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ तपाईँको मोबाइलमा। यो कम्प्लिट भइसकेको छ, यति बेला इन्स्टलिङ हुने क्रममा रहेको छ। सिम्पली हामी इन्स्टलिङ भइसकेपछि हामीलाई ओपन गर्नेछौँ। यो इन्स्टलिङ भइसकेपछि हामी डाइरेक्टली यहाँबाट ओपन गर्न पनि सक्छौँ र सर्टकट कीबाट पनि गर्न सक्छौँ। हामी यति बेला जाँदैछौँ होम स्क्रिन, त्यसै गरी जानेछौँ। यहाँ सर्टकट की देखाउनु भएको छ क्यालकुलेटर भनेर। क्यालकुलेटरमा क्लिक गरौँ र तपाईँले सेट पासवर्ड भनेर माग्यो। तपाईँले सिम्पली पासवर्ड यहाँ सेट गर्नु होला, तपाईँलाई सम्झन सक्ने खालको पासवर्ड। यदि तपाईँले कुनै बेला यो खोल्नु हुँदाखेरि त्यो पासवर्ड जरुरी पर्दछ। यति बेला म पासवर्ड सेट गर्ने क्रममा छु एउटा। यो यताखेर सिम्पली क्यालकुलेटर जस्तो देखिनेछ। यद्यपि तपाईँ अन्य साथीहरूले एप्लिकेसन हेर्नुभयो भने क्यालकुलेटर देखिनेछ र खोल्नुहुन्छ सिम्पली क्यालकुलेटर हिसाब पनि हुनेछ यसबाट। म यतिखेर यहाँ थिच्दैछु, यसरी क्यालकुलेटरको पनि काम गर्दैछ। त्यसकारण तपाईँको साथीहरूले आउनुहुनेछ, क्यालकुलेटर रहेछ भनेर तपाईँको फाइल हेर्ने छैन र ब्याक टु जानेछन्। म यतिखेर 2017लाई पासवर्ड छान्ने छु। तपाईँले आफ्नो किसिमको छान्न सक्नुहुन्छ। यहाँ कन्फर्म पासवर्ड भनेर देखाइएको छ, हामी सोही पासवर्डलाई रिटाइप गर्नेछौँ र यहाँ इक्वल भनेर म क्लिक गर्नेछौँ। यहाँ इन्टर सेकेन्डरी पासवर्ड भनेको छ। This password will not required if you forget the password. तपाईँले पासवर्ड यो बिर्सनु भयो भने तपाईँले टाइप गर्नुपर्ने छ 1देखि 9सम्म र प्लस थिचेर फेरि 9देखि 1सम्म आएर चाहिँ ओपन गर्न सक्नुहुन्छ अथवा तपाईँले सेकेन्डरी गर्न सक्नुहुन्छ। यतिखेर मैले स्किप गरिसकेको छु र यो अलरेडी हाम्रो लगइन भइसकेको छ। अरू तपाईँले केही पनि गर्नु पर्दैन। सिम्पली अब यसलाई तपाईँले यहाँबाट हिसाब पनि गर्न सक्नुहुन्छ। जस्तै 1 प्लस 2 भन्दाखेरि 3 हुन्छ है। क्यालकुलेटर पनि काम गर्छ, त्यसकारण तपाईँलाई यो महत्त्वपूर्ण हुनसक्छ। मैले सो यतिखेर 500 माइनस म एउटा अङ्क थिच्छु 1000 गरेर माइनस माइनस हुन्छ। It is correct, यो राइट हो नि होइन र? यसरी गर्न सक्नुहुन्छ तपाईँले। सिम्पली क्यालकुलेटर हो, किनकि तपाईँले यो क्यालकुलेटर नै महत्त्वपूर्ण छ भन्नुको कारण पनि यही हो कि तपाईँको मोबाइल हराएमा अथवा तपाईँको साथीहरूले प्रयोग गरेमा एप्सहरू हेर्नु नै छ र सिम्पली यसो खोल्दाखेरि क्यालकुलेटर देखिनेछ। अब हामी एकपल्ट चेक गरौँ। म जान्छु एकपल्ट तपाईँलाई देखाउँछु। ग्यालरीमा गएर ग्यालरीमा मेरो क्यामेरा ओपन गर्छु, क्यामेरा फोल्डर। यहाँ केही फोटोहरू छ, यो केही फोटोहरू रहेको छ क्यामेरामा। म यसलाई हाइड गरेर देखाउने छु तपाईँलाई सिम्पली डेमोको लागि। म फाइल म्यानेजरबाट पनि तपाईँलाई देखाउँछु। डिभाइस स्टोर, त्यस्तै गरी म जान्छु DCIM, जहाँ क्यामेरा छ, क्यामेरामा ओपन गर्छु र सेम फाइल सेम फोटो छ।
र यो फाइललाई म हाइड गर्नेछु क्यालकुलेटरबाट। जान्छु म क्यालकुलेटर हामीले जुन अगाडि इन्स्टल गरेका थियौँ र सिम्पली यसलाई खोल्नको लागि म अघि हामीले सेट गरेको पासवर्ड हाल्नेछ 2017 र बराबर अथवा इक्वल क्लिक गर्नेछ र इन्टर हुनेछ। तपाईँले देख्नुहुन्छ सेलेक्ट भने तल हाइड फाइल, अनहाइड फाइल र अन्य अप्सन रहेको छ। यति बेला हामी हाइड फाइलमा क्लिक गर्नेछौँ र सिम्पली हामी अघि फोल्डरमा गएका थियौँ जुन फोटोहरू त्यसलाई छान्नेछौँ। जस कारण हाम्रो कहाँ थियो भन्दाखेरि DCIM मा थियो, DCIM मा क्लिक गर्नेछौँ। तपाईँले सेम प्रोसेस यसरी नै गर्न सक्नुहुन्छ र क्यामेरा फोल्डरलाई हामी चुज गर्नेछौँ। यति बेला क्यामेरा चुज गऱ्यौँ, तपाईँले यहाँ सेलेक्ट फोल्डर भनेर चाहिँ हामी ओके गर्नेछौँ। त्यसपछि सेलेक्ट फाइल एक्सटेन्सन भनेर चाहिँ हामीले फोटो छानेको छौँ, त्यस कारण JPG हो। तपाईँको भिडियो छान्नुभयो भने तपाईँको MP4 आउनेछ। यति गरिसकेपछि तपाईँको हाइड भइसकेको छ फाइल। म जान्छु ग्यालरीमा, तपाईँले देख्न सक्नुहुन्छ क्यामेरामा कुनै पनि फाइल छैन है। हामीले जुन अगाडि देखाएको थिएँ मैले यति बेला छैन। र तपाईँलाई म फाइल म्यानेजर पनि देखाउने कोसिस गर्नेछु। Go to the device store and the next folder अनि camera, also no files, showing no files. यहाँ पनि फाइल छैन, हाइड भइसकेको छ, हामीले हाइड गरेको थियौँ, त्यस कारण यहाँ फाइल देखिँदैन। तपाईँले यसरी गरेपछि तपाईँले फाइल मजाले लुकाउन सक्नुहुन्छ, लक गर्न सक्नुहुन्छ। अन्य साथीभाइ त्यस्तै गरी आफन्त फोन कसैले पनि केही गर्न सक्नुहुन्न है। र ब्याक टु क्यालकुलेटर, तपाईँलाई फाइल हेर्नु मन लाग्यो भने अनि पासपोर्ट हाल्नु होला, सेम पासपोर्ट बराबरी। र तपाईँले यहाँ अनहाइड फाइल भन्ने नेक्स्ट एउटा फोल्डर जस्तो देखाएको छ, यसलाई क्लिक गर्नुहोस् र एउटा JPG छ, यसलाई क्लिक गर्नुहोस्। ओके, सेलेक्ट हाइडन फाइल भनेको छ र यहाँ देखाइनेछ। म तपाईँले देख्न सक्नुहुन्छ जुन हामीले हाइड गरेको फाइलहरू यहाँ लुकाइएको छ। र माथि तिनवटा दरको अप्सन छ, यहाँ अनहाइड अल भन्ने छ। हामी यसलाई अनहाइड अल गऱ्यौँ भने यति बेला हामीले ग्यालरीबाट पनि देख्न सक्नेछौँ है। अनहाइड अल गरिसकेका छौँ हामीले, सेम गरिसकेका छौँ। र हामी अब ब्याक टु the जानेछौँ ग्यालरीमा। एकपल्ट देखाउँछु है म तपाईँहरूलाई जुन फाइल मैले हाइड गरेको अनहाइड गरेको छु होइन। अनहाइड गर्दाखेरि ग्यालरीमा जाउँ, ओपन the gallery. हो गुड, क्यामेरामा फाइल देखिएको छ जुन अगाडि हामीले हाइड गरेको थियौँ, फेरि हामीले अनहाइड गरेको थियौँ। र फाइल म्यानेजर पनि एकपल्ट हेरौँ होइन। र डिभाइस म्यानेजर, त्यस्तै गरी DCIM, camera folder, oh there is also showing some my photos. यसरी तपाईँले सजिलैसँग के गर्न सक्नुहुन्छ, क्यालकुलेटरबाट लुकाउन सक्नुहुन्छ र फेरि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, ताकि तपाईँको साथीहरू कसैले पनि तपाईँले के गर्नुभएको छ भने थाहा पाउनुहुन्न। किनभने यसरी एप्स हेर्नुहुन्छ, क्यालकुलेटर छ, हो यो क्यालकुलेटर हेर्दैपछि तपाईँले क्यालकुलेटर थिचिसकेपछि यो क्यालकुलेटर हो, यसबाट हिसाब गर्न सकिन्छ भन्ने त्यो सोच हुन्छ। यसरी आउनुहुन्छ, सिम्पली तपाईँले थिच्नुहुन्छ होइन, तपाईँको पासवर्ड उहाँलाई थाहा हुन्न र क्यालकुलेटर रहेछ भने क्यालकुलेटर प्रयोग गर्नुहुन्छ। क्यालकुलेटर प्रयोग गरिसकेपछि ब्याक टु जानुहुन्छ, त्योभित्र फाइल छ भन्ने कुरा उहाँलाई ह्याक आउँदैन। यदि तपाईँले अन्य एप्सहरू प्रयोग गर्नुभयो भने होइन, त्यो एप्समा चाहिँ तपाईँको हाइड गर्ने एप्स अथवा तपाईँको लक गर्ने एप्स प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको फोन हरायो भने कसैले पनि यहाँ केही लुकाएको छ, महत्त्वपूर्ण चिज छ है भन्ने कुरा शङ्काले गर्दाखेरि उहाँले एनी how brake गर्छन्। यसरी ब्रेक गरिसकेपछि तपाईँका भएका फाइल्सहरू उहाँले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ होइन। पछि के हो कि तपाईँको फाइल्सहरू प्राप्त गरिसकेपछि तपाईँको बदनाम हुनसक्छ, तपाईँलाई ब्ल्याकमेलिङ हुनसक्छ, एनिथिङ होइन, जे पनि हुनसक्छ। त्यसकारण यो एकदम बेटर होइन, अहिलेको लेटेस्ट उपाय मैले थाहा पाएँ र तपाईँहरूलाई सेयर गरेको छु। पक्कै पनि यहाँलाई मन परेको छ भने मैले अपेक्षा गरेको छु। यसरी सुरुमा त तपाईँलाई क्यालकुलेटर भन्ने बित्तिकै तपाईँ हामीले हिसाब गर्ने क्यालकुलेटर सोच्छु होला। यो तपाईँको चाहिँ क्यालकुलेटर एउटा एप्स हो, जुन क्यालकुलेटरको नाम एप्स बनाएर चाहिँ एउटा ट्रिक्स भनौँ न, एउटा राम्रो आइडिया मिलाएर चाहिँ यसरी तपाईँको फाइल्सहरू चाहिँ लुकाउने एउटा माध्यम बनाएको हो। यसलाई यसरी बुझौँ हामी होइन। पक्कै पनि यहाँलाई हाम्रो आजको यो भिडियो मन पऱ्यो होला होइन, एकदम उपयोगी लाग्यो होला। तपाईँको सल्लाह सुझाव, तपाईँको मा लागेको कुराहरू तलको कमेन्ट बक्समा लेखिदिनु होला। मैले जहिले पनि पढ्ने गर्दछु र सकभर मैले उत्तर पनि दिने गर्ने कोसिस गरेको छु। यदि तपाईँको कुनै विषयमा भिडियो चाहनुहुन्छ भने त्यो पनि मैले कोसिस गरेको छु। लाईक सेयर अवश्य गरिदिनु होला। तपाईँको लाइक र तपाईँको सेयर कमेन्ट मेरो लागि एकदमै महत्त्वपूर्ण बन्नेछ। भोलिको दिनमा अगाडि बढ्नको लागि अझै प्रेरणा, उत्साह र जोस जाँगर पनि मिल्नेछ भन्दै आजको भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाको साथमा यहाँको सामु बिदा हुन चाहन्छु। यहाँको दिन सुखमा बितोस्, शुभमा बितोस्। हस्त नमस्कार।